यहाँ आएर दादागिरी देखाउने।
त्यसको बाउको घरबाट लिएर आएर बजेट छुट्याउने हो। त्यसको बाउको घरबाट छुट्याएको बजेट जनताको पसिना होइन, जनताको कर होइन।
सङ्ख्या पुगेको छैन, सङ्ख्या पुगेको छैन।
122 जना पुलिस बोलाउनु अब, 122 जना पुलिस बोलाएर नगरसभा गर्नु अब। हेर्छु म कसरी गर्छ नगरसभा।
जनताको नेताले 10 जना सेक्युरिटी लिएर बस्नु परेको छ। लाज शरम छैन, यही हो सुनेको छैन? 10 जनताको नेता, 24 लाज शरम छैन।
ल बाबु नानी बाबु नानी भन्यो त गाँठे, यति सन्की पारा देखाउने आउनु पर्यो नि।
कुनै छलफल छैन, कुनै बैठक छैन।
झुट्टा झुट्टा कुरा मिडियालाई दिएको छ, आएको छ, बवाल गरेको छ। बजेट सजेट बनाउनु पर्दैन, नीति तथा कार्यक्रम छलफलमा ल्याउनु पर्दैन, कार्यपालिकालाई माइनस गरेको छ, 5 जना मान्छे बोकेर हिँडेको छ, नगरसभा गर्ने भनेर धाक देखाउने। ल आउ त गर त नगरसभा कसरी गर्छौ?
हुँदा हुँदा यो ठाउँबाट भाग्ने कोसिस गरिरहेको छ।
माइनुटै हाजिरी गर्ने पुस्तिका उठाएर लगेर
पैसालाई जति पैसा खर्च गरेको छ यसले। जितपुर सिमराको नगरसभा आजसम्म एकदम सबैको सहमतिमा, कार्यपालिका नगरसभाको सहमतिमा आजसम्म भएको थियो। यहाँ आम नागरिकलाई, आम जनतालाई सञ्चारकर्मी साथी, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई सबैलाई यहाँ जानकारी होला। यो नगरसभा एउटा छुट्टै किसिमको चोर बाटोले एउटा बलमा मेयरको एउटा पावर युज गरेर सबैलाई चाहिँ बाइकाट गरेर नगरसभा गर्ने काम गरेको छ। यो कुनै पनि किसिमको कुनै पनि कार्यपालिकामा छलफल भएको कुराहरू आजसम्म यहाँ छैन। र प्लस दुईचोटि नगर कार्यपालिका बैठक बोलाएर मेयर आफै नआउने र त्यहाँ कानुनी हिसाबले मैले बैठक बोलाएको थिएँ भनेर चाहिँ यहाँ आम नागरिकमा, आम जनतामा चाहिँ गुमराह राख्ने काम भएको छ। यहाँ अब
जितपुर सिमरा उप महानगरपालिकाको अध्यक्ष अनुरूप जनअपेक्षा अनुरूप विकासका चाहना पुरा गर्ने स्थानीय सरकार र स्थानीयवासीको समन्वय समन्वय कायम गर्ने आधुनिक प्रविधि र मौलिक पहिचानको संरक्षणबाट नगरलाई समृद्ध, सुरक्षित, जीवन्त सांस्कृतिक सहर बनाउने हाम्रो दृढ सङ्कल्प अवलोचनीय छ। यस अवस्थालाई सदुपयोग गर्दै सम्पूर्ण।